Under 50 Dharan versus Damak. दमकबाट हुनुहुन्छ आरके राई र बी लिम्बू भने धरानबाट हुनुहुन्छ मणि चामलिङ, पार्टनर रन्धोज राई। अनि अङ्क भएको छ धरान 2 दमक 0। दमकले खाता खोल्न सफल 1 अनि 2। अङ्क भएको छ 2 बराबरी। धरान 3 दमक 2। लगातार अङ्क धरानलाई 4, धरान 2 दमक। दमकको प्रहार आउट गएसँगै धरानलाई फेरि अङ्क 5 अनि 2। राम्रो प्रहार दमक टिमबाट अङ्क ल्याउन सफल 3 अनि 5। मेन अम्पायर हुनुहुन्छ यसैगरी अङ्क भएको छ 6-3। राम्रो प्रहार रन्धोज राईको तर्फबाट अङ्क ल्याउन सफल धरान 7-3। दमकको प्रहार आउट गएसँगै फेरि पनि अङ्क धरानलाई 8, धरान 3 दमक। फेरि पनि अङ्क धरानलाई नै 9, धरान 3 दमक। फेरि पनि अङ्क धरानलाई 10, धरान 3 दमक। राम्रो प्रहार दमक अङ्क जोड्न सफल 4 दमक 10 धरान। राइट सर्भिस भएसँगै अङ्क जोड्न सफल दमक 5 अनि धरान 10। धरानको तर्फबाट फेरि अङ्क जोड्न सफल 11 धरान 5 दमक।
र कोर्ट नम्बर 1मा रेडी भइदिनु।
अङ्क जोड्न सफल दमक 6 अनि धरान 11।
दमक 11 धरान। राम्रो प्रहार दमकको, लगातार अङ्क जोड्न सफल 8 दमक 11 धरान। राम्रो खेलको प्रदर्शन, लगातार अङ्क जोड्न सफल दमक 9 दमक 11 धरान। दमकको प्रहार नेटमा लागेसँगै अङ्क गएको छ धरानलाई 12-9। फेरि पनि अङ्क धरानलाई नै 13-9। राम्रो प्रहार धरानको, लगातार अङ्क 14 धरान 9 दमक। अङ्क गएको छ दमकलाई 10 दमक धरान 14। राइटको इसारा अम्पायरको, लाइन जजको। यससँगै दमकलाई एक अङ्क जोड्न सफल 11-14। आउट गएसँगै अङ्क नजिक नजिक ल्याउन सफल दमक 12-14 धरान। राम्रो प्रहार रन्धोज राईको, अङ्क जोड्न सफल 15-2, 15-12। राम्रो प्रहार आरके राईको, अङ्क जोड्न सफल 13-15। राम्रो प्रहार दमकको तर्फदेखि अङ्क जोड्न सफल 14-15। आउट गएसँगै अङ्क गएको छ धरानलाई 16 धरान 14 दमक। फेरि पनि नेगेटिभ दमकको तर्फदेखि अङ्क गएको छ धरानलाई 17 धरान 14 दमक। फेरि पनि दुईजना खेलाडीको तालमेलमा कमजोरी दमकको खेलाडी साथीहरू। अङ्क गएको छ धरानलाई 18-14। सर्ट सर्भिस मणिको तर्फदेखि अङ्क गएछ दमकलाई 15 दमक 18 धरान। अङ्क जोड्न सफल धरान टिम 19 धरान 15 दमक। राम्रो ठाउँ हेरेर हान्नुभयो दमकको खेलाडी साथीले, जोड्न सफल, 16 दमक 19 धरान। आउट गएसँगै धरानलाई अङ्क 20, गेम पोइन्ट 16 दमक। यो आउट गएसँगै पहिलो सेट धरान टिमले जित्नु भएको छ। सेकेन्ड सेट सुरु।
यो म्याच नम्बर 61को
सुरुवाती अङ्क धरानलाई 1, धरान 0 दमक।
यो रामकुमार राई धरान, रामकुमार राई धरान र धरानकै मनबहादुर लिम्बू र विकास राई, तपाईँहरू पनि तयारी हालतमा बसिदिनु होला।
हेलो, हजुर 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 हजुर, बलिरहेको छ।
यो धरानको देवेन्द्र कुमार राई र मनप्रसाद गुरुङ र बेलबारीको धर्मराज राई, शमशेरराज खत्री, यो कोर्ट नम्बर 2मा रेडी बस्दिनु होला।
हजुर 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 हस् हुन्छ। त्यो तार फेर्नु पर्ने भए त अरू बेला त नआउने रहेछ नि त, होइन? यो बेलुका त आउँछ फेरि। यो दिउँसो भन्दा पनि बिहान अफिस टाइम भएपछि जाने, अफिस टाइम सकिएपछि फेरि आउने गर्छ कि। हस् ल, हस् हुन्छ, हस् हस् हुन्छ। हो वाइफाई आएको छैन होइन? ए त्यहाँ मैले कम्प्लेन गरिराखेको थिएँ, अहिले बनाउन आउँदैछ त्यहाँ, हेर है। अहिलेको अवस्थामा दमकले लिड गरिराखेको अवस्था 7 दमक 4 धरान। रमध्वज राईको नेगेटिभ गएसँगै फेरि पनि अङ्क दमकलाई नै 8 दमक 4 धरान। रमध्वज राईको प्रहार सर्ट राइट भएसँगै अङ्क भएको छ 5 धरान 8 दमक। मणि चामलिङको प्रहार बाहिर गएसँगै अङ्क दमकलाई 9 दमक 5 धरान। मणि चामलिङको प्रहार किल भएसँगै अङ्क भएको छ धरान 6 दमक 9।
सर्भिस मणि चामलिङको भएसँगै अङ्क भएको छ 10 दमक, 6 धरान।
यो धरानको देवेन्द्र कुमार राई
राम्रो खेलको प्रदर्शन दमकको टिमदेखि, अङ्क ल्याउन सफल 11 दमक, 6 धरान।
र भानुप्रसाद
रन्धोज राईको प्रहार क्विक किल भएसँगै अङ्क जोड्न सफल धरान 7-11 दमक। मणि चामलिङको प्रहार बाहिर गएसँगै अङ्क गएको छ दमकलाई 12 दमक, 7 धरान। अङ्क जोड्न सफल धरानको टिम 8-12। फेरि पनि किल रन्धोज राईको तर्फदेखि, अङ्क जोड्न सफल 9 धरान, 12 दमक। फेरि पनि अङ्क जोड्न सफल धरान टिम 10 धरान, 12 दमक। आउट गएसँगै फेरि पनि अङ्क जोड्न सफल धरान टिम, दमकको प्रहार आउट 11 धरान, 12 दमक। फेरि पनि दमकको रिसिभ आउट, अङ्क भएको छ 12-12। रन्धोज राईको कडा प्रहारसँगै अङ्क ल्याउन पनि सफल 13 धरान, 12 दमक।
यो विभागले विजयी शान्तिनगर यो बेचन बहादुर तामाङ र बम बहादुर लिम्बू यो स्टेजमा आइदिनु होला।
खराब सर्भिस धरानको तर्फदेखि, अङ्क ल्याउन सफल दमक 13 बराबरी। रन्धोज राईको सर्ट नेटमा लागेर फर्किएसँगै अङ्क गएको छ दमक टिमलाई 14 दमक, 13 धरान।
यो विभागको लाइन्सम्यान यो भित्र आइदिनु होला।
अङ्क जोड्न सफल धरान टिम 14 बराबरी। राम्रो ठाउँमा खाली ठाउँमा प्रहार रन्धोज राईको तर्फदेखि, अङ्क जोड्न सफल 15-14। रिसिभ आउट फेरि दमकको तर्फदेखि, अङ्क जोड्न सफल धराने टिम 16 धरान, 14 दमक। फेरि पनि नेगेटिभ रिसिभ, अङ्क धराने टिमलाई 17-14। फेरि पनि आउट रिसिभ दमकको तर्फदेखि, अङ्क आएको छ धरानलाई नै 18-14। फेरि पनि आउट 19, दमक 14। फेरि पनि नेगेटिभ दमकको टिमले नेटमा हानेको छ। अङ्क आएको छ धरान टिमलाई 20, म्याच पोइन्ट 14 दमक। यससँगै धराने टिमले जित पार्न सफल। 21-14 सोझो सेटमा परास्त गर्नुभएछ दमक टिमलाई। धराने टिमलाई बधाई छ।